झलकमान गन्धर्वज्यूले मलाई बोलाउनु भएको थियो 2060 सालमा कि तपाईँ आउनुभयो भने हामी गीत सङ्गीतको कुरा गरौँला भनेर। तर पछि भएपछि त्यो सम्भव भएन, किन भन्दाखेरि उहाँले शरीरै छोड्नु भएको थियो 60 सालमा। मलाई जुन दिन बोलाउनु भएको थियो त्यो दिन बिहान म त्यहाँ पुग्नु अगाडि नै उहाँले शरीर छोडिसक्नु भएको थियो किर्तिपुरमा।
ओहो। हामी कति जीवनको कुराहरू गरिरहेको हुन्छौँ, मतलब लाइफमा यस्तो भइदियो हुन्थ्यो, त्यो सपनाको कुराहरू गरिरहेको हुन्छौँ भने कहिले अकस्मात जीवनमा राम्रो पनि घटिरहेको हुन्छ, नराम्रो पनि घटिरहेको हुन्छ, त्यसलाई पनि हामी एनालाइसिस गरेर हुन्छ नि त, ल यस्तो यस्तो हो भनेर अहिलेसम्म भएन। दाइले त्यो मेरो चिज एक्सेप्ट गरिदिएको कुरामा नै म त्यस्तै भयो क्या दाइ हिजो, हुन्छ नि एकछिन ब्ल्याङ्क जस्तो क्या, हजुर र मेरो कुरा भयो, फोन राखेँ, साँच्ची हो भइरहेको क्या। त्यो चाहिँ किनभने ब्याक 7-8 वर्ष अगाडि दाइको त्यो जुन ट्रेनिङ मैले एटेन्ड गरेको थिएँ, अनि त्यसमा हाम्रो 7-8 जनाभन्दा बढी नै ट्रेनर हुनुहुन्थ्यो, 3 दिनको सेसन थियो।
हो, हजुर, हो, हो,
अनि त्यसमा चाहिँ अब त्यो मान्छेको प्रेजेन्सले पनि कतिको इम्प्याक्ट पार्छ भन्ने जस्तो हुँदो रहेछ। 101 ट्रेनरहरू हुनुहुन्थ्यो नि त, तर त्यहाँ त्यो हजुरको व्यक्तित्व कुरा सबैले यस्तो धेरै प्रभावित भएको क्या।
हो, है,
अनि त्यो मान्छे अनि फेरि अस्ति कहाँबाट हाम्रो आकाशमा त्यहाँ भेट भयो, पालङमा भेट भयो, अनि त्यहाँ थोरै स्मरण गराएँ मैले दाइलाई।
हो, हो,
अनि हिजो मैले कुरा गरेँ, फेरि आज हामी यहाँ गफ गर्दैछौँ। अनि it's like हुन्छ नि सपना पुरा भयो भन्ने एउटा चिज होला होइन।
हजुर,
अनि ल यो भइरहेछ, आज म हजुरसँग बसेर गफ गरिरहेको छु भन्ने जस्तो क्या।
हजुर,
अघि म गाडीमा आउँदाखेरि पनि हजुरलाई कल गर्दा नि दाइ आउनु होला त भन्ने जस्तो लाइक हुन्छ नि, ए हुन लागिरहेछ यो चिजहरू भन्ने त्यस्तो नै हुँदो रहेछ क्या दाइ।
हजुर,
अनि सो एकदमै ग्रेटफुल छु म त दाइले यो समय दिनुभएको कुरामा।
thank you. मलाई चाहिँ के लाग्छ भने जब म हुर्किँदै थिएँ कति मान्छेहरूलाई भेट्ने चाहना हुन्थ्यो कि देख्ने चाहना हुन्थ्यो, उहाँहरूसँग इन्टरेक्सन गर्ने चाहना हुन्थ्यो, तर बिचमा धेरै अब्सट्याकलहरू आउँथ्यो। अनि त्यसले कस्तो गर्थ्यो भने कस्तो मान्छेसँग भेट्न पनि कस्तो, अनि तर मसँग भेट्न चाहनेहरूलाई चाहिँ, कुरा गर्न चाहनेहरूलाई चाहिँ त्यस्तो फिल नहोस्, एकदम इजी एक्सेस होस् भन्ने हिसाबले मैले कुराहरूलाई चाहिँ त्यसरी गर्ने गर्छु। म कुनै पनि निम्तालाई चाहिँ सकेसम्म चाँडै इन्टरटेन गर्ने गर्छु र ड्युहरूलाई म राख्ने गर्दिनँ। अब एक दुईवटा लाइफमा त्यस्तोहरू भएको छ। इक्जाम्पल, झलकमान गन्धर्वज्यूले मलाई बोलाउनु भएको थियो 2060 सालमा कि तपाईँ आउनुभयो भने हामी गीत सङ्गीतको कुरा गरौँला भनेर। तर पछि भएपछि त्यो सम्भव भएन, किन भन्दाखेरि उहाँले शरीरै छोड्नु भएको थियो 60 सालमा। मलाई जुन दिन बोलाउनु भएको थियो त्यो दिन बिहान म त्यहाँ पुग्नु अगाडि नै उहाँले शरीर छोडिसक्नु भएको थियो किर्तिपुरमा।
ओहो।
त्यसपछि उहाँको त्यस्तो घटनाहरू कति लाइफमा हुन्छ कि भेटौँ भनेको उहाँ बित्नुभयो भनेपछि अब चान्सै हुँदैन नि त। अनि मलाई चाहिँ यो प्राथमिकतामा राख्न मन लाग्छ कि। अनि मैले लाइफमा जस्तो डक्टर धुलीखेल अस्पताल जसले स्थापना गर्नुभयो, रामकण्ठ मकाजु डाक्टर साहब, उहाँलाई भेटेपछि उहाँले के भन्नुभयो भन्दाखेरि हामीले चाहिँ टाइमलाई सेड्युल गर्नुपर्छ, सेड्युललाई टाइममा ल्याउनुपर्छ र गर्ने पनि मान्छेले त्यही रहेछ। किनभने अपोलो मिसनमा चन्द्रमामा रकेट पठाउनको लागि उनीहरूले टाइम फिक्स गरेको हुन्छ कि यो साल यो समय यतिमा हामी ल्यान्ड गर्छौँ भनेर। काठमाडौँ आउने जहाज या काठमाडौँ उड्ने जहाजहरूलाई पनि ल्यान्डिङको टाइम दिएको हुन्छ। त्यस्तै हाम्रो पनि टाइमिङलाई हामीले विचार गऱ्यौँ भने, जस्तो अब आज इभिनिङमा केही सेसनहरू भेटहरू छ, भोलि बिहानै म बाहिर निस्कन्छु, यहाँ एक दुईवटा प्रोग्राम छ, त्यसपछि चितवनमा प्रोग्राम छ, त्यसपछि इभिनिङमा हाम्रो लियो क्लबकै एउटा डिस्ट्रिक्टको मल्टिपल डिस्ट्रिक्टको प्रोग्राम छ, त्यसमा जानु छ।
ओके।
अरूलाई पनि सुन्नु पनि पर्छ कहिलेकाहीँ, हामी दिनेहरूले कहिलेकाहीँ चाहिँ अब सिक्ने पनि त टाइम दिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि कैयौँ प्रोग्रामहरूमा हामी कुराकानी गर्न आउँछौँ, सेयरिङ गर्न आउँछौँ, तर at the same time learning पनि भइरहेको हुन्छ।
जस्तो चाहिँ ठ्याक्कै ठ्याक्कै मलाई यहीँबाट ठ्याक्कै इन्ट्री गर्न मन लाग्यो अहिले हजुरले भनेको सुन्ने र सुनाउने कुरा क्या।
हजुर, हो,
अहिले यो समग्र विश्वकै कुरा गर्ने हो भने पनि जसले बढी सुनाउँछ उसको चिजहरू एकदम ग्रुम भएको देखिन्छ, आवाजहरूको हिसाबमा पनि वर्ल्डमै क्या, जस्तो वर्ल्डको पोलिटिक्सदेखि लिएर सबै चिजमा क्या।
हजुर, हो।
अनि काम हुन्छ त्यो चिज कतै मिस आउट भइरहेको जस्तो देखिन्छ। फेरि हामीले कतै कतै भन्दाखेरि चाहिँ जो चाहिँ धेरै फलेको हुन्छ त्यो नुङ्गेको हुन्छ, त्यो काम हुन्छ भनेर हामी फेरि कतै कतै त्यो नि फेस गरिरहेको हुन्छौँ। यो के छ सुन्ने र सुनाउनेको चाहिँ के छ दाइ?
यो यस्तो हुन्छ, एकदमै धेरै सुनाउनेहरू पनि पपुलर छन्, सफल छन्।
ठिकै बोलेर सुनाउनेहरू, एक्सनमा काम गर्नेहरू त पपुलर हुने नै भयो, किनभने उनीहरूको action speaks more than word भनेर भनिन्छ, अथवा शब्दले भन्दा मान्छेको कर्मले, एक्सनले गरेर हुन्छ। कोही कोही मानिसहरूले साइलेन्समा बसेर पनि कामहरू गरेर हुन्छन्। धेरैजसो योगी, ज्ञानी, तपस्वीहरूले चाहिँ बाहिर पब्लिकमा आएर उनीहरूले गर्ने भन्दा पनि उनीहरू साइलेन्समा बसेर साइलेन्सको भाइब्रेसनले नै संसारलाई योगदान दिइरहेका पनि हुन्छन्। त्यसैले तिनै थरीका व्यक्तिहरू कम बोल्ने पनि, ठिकै बोल्ने पनि, बढी बोल्ने पनि। तर अब कहिलेकाहीँ अब मान्छेको आफ्नो नेचर दुईवटा प्रकारको नेचर हुन्छ, एउटा इन्टरनल, एउटा चाहिँ अब एक्सटर्नल नेचर हुन्छ।
एक्स्ट्रा।
इन्टरनल नेचर भनेको अब यो मान्छेको नेचर यस्तो छ भनेर भन्छौँ नि, that doesn't mean त्यो 5 एलिमेन्टको नेचर भन्न खोजे होइन नि त, त्यो उसको भित्रको नेचर भन्न खोजेको। एउटा बाहिरको नेचर छ, एउटा हाम्रो भित्रको नेचर हुन्छ। सो तर अल ह्युमन बिइङको नेचर चाहिँ के हुन्छ भने कसैलाई केही न केही दिउँ, कसैलाई भलो गरौँ, आफूलाई पिसमा राखौँ, आफूलाई चाहिने जति गेन गरौँ, सेलिब्रेसन गरौँ, सफल बनाौँ, लाइफको जुन लक्ष्य छ लाइफमा आउनुको त्यसलाई पुरा गरौँ भन्ने चाहिँ यो हरेक व्यक्तिहरूको आफ्नो लक्ष्य, एउटा नेचर चाहिँ हुन्छ।
त्यो जस पाइ त्यो नेचरले डिसाइड गर्ने हो होइन, उसले त्यो अभिव्यक्त गर्ने नगर्ने।
हजुर। अनि हजुर, अब अलिकति रमाइलो विषयतिर पनि हामी जाने हो जीवनको जर्नीमा भने, कोही जन्मदै दरबारमा जन्मन्छन्, कोही जन्मदै संसारका सेलिब्रिटीहरूको घरमा जन्मन्छन्, जसलाई अहिले भर्खरै डेभिड बेकमलाई यो नाइटहुड अवार्ड दिएको छ। त्यो दिइसकेपछि बेलायतमा अगाडि सर लेख्ने हुन्छ। अब सर डेभिड बेकम हुनुभयो फुटबल मार्फत। त्यस्ता कैयौँ व्यक्ति हुनुहुन्छ। एडमन्ड हिलारी हुनुहुन्छ न्युजिल्यान्डको, जो फर्स्ट टाइम एभरेस्ट चढ्नुभयो, फर्स्ट पर्सन, उहाँलाई पनि सरको टाइटल दिएको छ, नाइटहुड दिएको छ। त्यसैले त्यो व्यक्तिहरू कोही चाहिँ एकदमै दरबारमा, एकदमै खानदानी, एकदमै राम्रो परिवारमा जन्मिने, म ओखलढुङ्गाको खनियाहरूकोमा जन्मिने, तपाईँ मकवानपुरको पालुङमा जन्मने होइन, त्यो परिवारमा जन्मे, यो के कुराले डिसाइड गर्छ? Let me ask you, कति प्रश्नहरूको हामी उत्तर दिएका हुन्छौँ, म तपाईँलाई नै सोध्न चाहन्छु, तपाईँको विचारमा चाहिँ, तपाईँ इजी एन्सर, तपाईँलाई थाहा भएको एन्सर या नो एन्सर होइन, मसँग थाहा छैन, तपाईँको विचारमा यो कुरा केले निर्धारण गर्छ?
जस्तो लागि अब त्यहाँ हामीले एकदमै पहिलादेखि सुनेको क्या, त्यहीँ जन्मिनै लेखा रहेछ यसलाई, मतलब म यहीँ जन्मिन लेखा रहेछु भनिरहन्छ मान्छे।
हजुर, हो हो। अब लेख्नेवाला को हो फेरि? अब हेर्नुहोस्, आज हजुरको प्रोग्राममा अब हजुरलाई नै प्रश्न,
काउन्टर।
त्यो तपाईँलाई सजिलो म गरिदिन्छु, किनभने तपाईँले उत्तरको लागि आज मलाई निम्ता गर्नुभएको, फेरि धेरै प्रश्न सोध्नु त्यति रमाइलो, हेर्नेलाई सुन्नेलाई रमाइलो।
ओके।
लेखिदिनेवाला पनि कोही छ, लेखेर राख्ने पनि एउटा ठाउँ हुन्छ होइन।
हजुर।
त्यसको बारेमा त हामी धेरै चर्चा नगरौँला, तर श्रोता दर्शकहरू जो अब यो कुराहरू सुनेर इच्छुक हुनुहुन्छ उहाँको लागि हामी लास्टतिर चाहिँ अब हामी त्यतातर्फ कसरी जान सक्छौँ भन्ने पनि उहाँलाई मार्गनिर्देश पनि हामी गरौँला, उहाँले चाहनुभयो भने।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.